हेलो एन्ड नमस्ते all my YouTube family है। र धेरै दिन भयो भ्लग पनि नगरेको होइन। सो आज चाहिँ म सानो कामले गर्दाखेरि चाहिँ रिब्दी गइरहेको छु है। सो आज चाहिँ बाइक चाहिँ अब पछाडि देख्नु हुँदैछ। सो आज चाहिँ जाने हो गाडीमा होइन। र तपाईँहरूलाई म आज रिब्दी लानेवाला छु है। र बाटोमा के के हुनेवाला छ होइन, सो म तपाईँहरूलाई सबै कुरा देखाउँदै लानेछु। मसँग को को हुनुहुन्छ? हेलो।
हेलो, हेलो।
सो जान्दिनँ भन्दैछ त अन्त। ए, अहिले रविले जान्दिनँ भन्दै थियो। सो भेट्दै गरौँ है, बाटोमा के के छ तपाईँहरूलाई म देखाउँदै लानेछु। So this is my home. Good morning. So let's go है। आज चाहिँ अब यो बाटोहरूको चाहिँ तपाईँलाई हल्का सर्ट भिडियो अब किन लगाएको भन्दाखेरि चाहिँ अब धेरै दिन भयो नि त युट्युबमा एक्टिभ नभएको चाहिँ हो, त्यही कारण चाहिँ अब लगाइरहेको छु है। र आज चाहिँ अब यसरी ड्राइभिङ पनि गर्दैछु होइन, त्यसैले गर्दाखेरि चाहिँ भ्लग गर्नु चाहिँ अब अलिकति मिलेको छैन होइन। सो बिहाइन्ड the scene चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम भाइले चाहिँ क्यामेरा पक्रिरहेको है, खाल्टामा झन्डै पसेको अवस्था भइरहेको छ यहाँ, यस्तै यस्तै हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब अलिकति अब भ्लग चाहिँ बनाएको छुइनँ है। अब कुनै दिन बाइकमा मजाले राइड गर्दै अब भ्लग गर्दै आउनुपर्छ। अन्त यहाँनिर पनि बाटोमा चाहिँ अब एकदम धेरै मजा मजाको भ्यूहरू रहेछ है, मजा मजाको अब टुरिस्ट स्पटहरू पनि रहेछ होइन। र त्योहरू पनि अब मजाले एक्सप्लोर गर्छु कुनै दिन फ्री भएको बेलामा होइन। अन्त अब फेरि पनि कति इरी लाग्छ होला घरिघरि सब्सक्राइब सब्सक्राइब, अब अलिकति चाहिँ सब्सक्राइब गरेर अब माया देखाइदिनु होला है। अब हामी के भन्नु, अब जस्ट अब हामी बिगिनर होइन, अब just we are trying to vlog होइन। मैले चाहिँ सिन्स 2017देखि चाहिँ अब भ्लग गर्नुको लागि चाहिँ अब ट्राई गरेर चाहिँ मैले युट्युब च्यानल चाहिँ खोलेको थिएँ 2017मा होइन। तर अब के गर्ने, फेरि कि अब टाइमै हुँदैन रहेछ, फ्री टाइमै हुँदैन रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब मैले भिडियो चाहिँ अपलोड गर्नु थालेको चाहिँ जस्ट अब 1 इयर्स चाहिँ हुन आँट्यो। अब यो जुन जुलाईतिर चाहिँ सायद 1 इयर्स हुन्छ होला। र यतिको माया चाहिँ तपाईँहरूले देखाइरहनु भएको छ र म अझै बेसी माया देखाउनुहुन्छ होला भन्ने आशा राख्दै है, अब अहिले एकछिनबाट भेट्छु है। Keep watching. So अब यहाँनिर चाहिँ एउटा हनुमान भिर भन्नेमा आइपुगिसकेको छौँ है। र तपाईँहरूलाई पनि आएको बेलामा अलिकति देखाउने अब। सो हेर्नुहोस् न माथि। सायद अब क्यामेराले चाहिँ सायद अब क्याप्चर गरेको छैन होला है। सो यस्तै रहेछ हनुमान भिरको भ्यू है। सो let's go, अब नेक्स्ट भ्लगमा चाहिँ अब एकदम मजाले भ्लग गर्दै आउनु नि त। आज चाहिँ अब यस्तै उस्तै हल्का फुल्का अब के के रहेछ है, हेर्दै ओर्दै आफू पनि फर्स्ट टाइम, फर्स्ट टाइम भन्दा पनि अब तिन चार खेप चाहिँ भएको छ होइन यो बाटो हिँडेको। यहाँ माथि मेरो दामी भ्यू रहेछ है। भ्यू पोइन्टहरू छ होला यहाँ माथि चाहिँ। सो कुनै दिन हेरौँ है मजा मजाको अब भिडियो चाहिँ अब नेक्स्ट टाइम होइन, अब हतार नभएको बेलामा फ्री घुम्दै आएको बेलामा चाहिँ मजाले भ्लग गर्दै होइन तपाईँहरूलाई देखाउने छु। फाइनली हामी चाहिँ पुगिसकेको छौँ यो सोमबारे फाटक है। यहाँबाट बोर्ड देखाइरहेछ, हामी जानुपर्ने चाहिँ रहेछ यता उँभो होइन। अब यहाँदेखि चाहिँ एकदमै बाटो चाहिँ अलिक रफ रफ रहेछ नि त है। अब के भन्ने, अघिसम्म थियो बाटो है। यहाँदेखि चाहिँ एकदम सो फाइनली होइन, हामी चाहिँ यहाँनिर यो के भन्छ रिब्दीहरू जाने फाटक आइपुगिसकेको छ है। यो जुन चाहिँ उँभो जाने बाटो छ, यो चाहिँ हिले जाने बाटो रहेछ होइन, जुन चाहिँ वर्षेहरू जान्छ नि त हामी यो बाटो चाहिँ। सो वर्षेहरू जानको लागि चाहिँ यहाँबाट चाहिँ ओन्ली 10 किलोमिटर्स रहेछ है। त्यहाँबाट चाहिँ गाडी राखेर त्यहाँबाट चाहिँ तपाईँले हिँड्नुपर्छ। So this way is for Ribdi. So अब होइन हामी पनि पुग्न आँटेको छ, अबाउट 6 किलोमिटर टु रिच होइन। अन्त अब त्यहाँ पुगेर देखाउने छु तपाईँलाई है कस्तो कस्तो के रहेछ। अहिले चाहिँ अब बाटोमा यताउता के के मजाको भ्यूहरू देखाउँ भन्दाखेरि पनि अब गाडी चलाउनु धेरै बहुत असुविधा हुँदछ नि त। त्यसैले गर्दाखेरि आज चाहिँ हल्का फुल्का सर्टहरू मजाको देखाइरहेको छु। कुनै दिन मोटो भ्लग मजाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मजाको भ्यू है सबै कुराहरू गर्दै ल्याउने छु। त्यसको अस्ति फुलिसकेको होला, नभए चाहिँ यहाँ चाहिँ गुराँसै गुराँस दामी रहेछ नि त हो। ऊ पर हुन्छ देख्दै गरेको होला है।
जङ्गलभित्र पनि डल्लै गुराँसहरू मात्रै थियो पर अन्त।
गुराँसकै मात्रै रहेछ है। यहाँ पर सेतो गुराँस पनि रहेछ यहाँ त। So guys, finally हम लोग को मिल गया है सेतो खालको गुराँस। के अरे गुराँस होइन रहेछ यो चाहिँ।
पोटाला।
टोटाला हो कि पोटाला?
पोटाला अरे यो चाहिँ हो।
दामी है। यही जग्गा होला, कहाँ होला, यहीँतिर होला स्कुल, यहाँ माथि छ होला स्कुल। स्कुलको दामी भ्यू है। आच्छा। जबर दामी भ्यू देखिरहेछ गाइस।
आम्बो।
यहाँबाट हेरिदिउँ न हल्का। आच्छा।
आलुबारी, welcome to Alubari. ऊ पर हेर्नु।
चाहिँ अब रिब्दी पुग्न आँटेको छौँ है। यो र तपाईँहरूले भ्यूहरू देख्न सक्नुहुन्छ है, यस्तो दामी छ है। गुराँस हेर्नु, सानो सानो गुराँस पनि फुलिरहेको होइन, दामी छ है भ्यू, यस्तो मजाको भ्यू होइन। र यहाँतिर चाहिँ सबै बारीहरू चाहिँ अब अलिक जुम देखाइदिन्छु, जुम गरेर देखाइदिन्छु नि तपाईँहरूलाई। हेर्नुहोस् न क्या दामी छ नि त। उयोहरू छ के भन्छ बारीहरू, आलु आलु भएकोहरू होला हौ यो सायद हो। दामी रहेछ नि त। बेसी ढिला नगरौँ है, हामीलाई पनि ढिलो हुन्छ। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको छ अब है। खास हाम्रो काम चाहिँ अब माथि स्कुलमा थियो नि त, यहाँ रिब्दी स्कुलमा है। र यहाँको चाहिँ एकदम मजाको रहेछ नि त जग्गा पनि है। यहाँनिर चाहिँ एकदम पिस। र यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ आउटपोस्ट चाहिँ यहाँ माथिल्लोपट्टि रहेछ है, स्कुल चाहिँ यहाँ माथि रहेछ। भ्यू चाहिँ एकदम दामी रहेछ। अघि हामी आएको जुन चाहिँ तपाईँहरूलाई भ्यू देखाएको जग्गा चाहिँ कुन कहाँ यता यो साइड जस्तो लाग्दैछ मलाई, यो पर जस्तो लाग्दैछ है। र यहाँ यो जग्गातिर चाहिँ गुराँस चाहिँ अस्ति चाहिँ एकदम बेसी फुल्नु चाहिँ अब निकै फुलेको थिएछ, अहिले चाहिँ अब सुकिसकेको रहेछ है। यस्तै छ रहेछ यहाँनिर। अब त्यो खेतीहरू, सब्जीहरूको खेती चाहिँ एकदमै बेसी हुँदो रहेछ यहाँनिर। र यहाँ पर चाहिँ हामीले एउटा के देखिरहेको छ, यहाँभित्र चाहिँ हामीले गुम्पा जस्तो देखिरहेको छौँ है। यहाँनिर देख्नुहुँदैछ भित्र। सो अब हामी चाहिँ त्यहाँ जान्छौँ है। र आजको भिडियो चाहिँ के कस्तो हुँदैछ है, ऱ्यान्डम ऱ्यान्डम सर्ट्सहरू हुँदै भइरहेको छ। र अब हेर्दै जाउँ है, हेर्दै गर्नु होला, माया देखाउँदै गर्नु होला। अहिलेसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनु नभुल्नु होला है, ताकि यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु है। So let's go. यहाँबाट उतापट्टि चाहिँ यता चाहिँ जुन चाहिँ रहेछ अब एसएसबी क्याम्पहरू रहेछ है, एसएसबी क्याम्प एरिया होइन, माथि हुँदै स्कुल पनि त्यही माथिल्लोपट्टि रहेछ। र यहाँ हामीले देख्दै थियौँ एउटा कुन चाहिँ के भयो गुम्पा जस्तो देख्दै थियो, कहाँ हो माने जस्तो देख्दै थियो, कहाँ हो खै अब?
माने जस्तो। उयो तल्लोपट्टि छैन?
कहाँ छ?
यहाँ तल्लोपट्टि रहेछ गेट।
गेट पनि रहेछ नि त।
अँ, त्यहाँनिर रहेछ।
ए, जानु मिल्ने रहेछ है। सो गाइस होइन, त्यहाँ तल चाहिँ होइन, त्यहाँ तल चाहिँ गेटहरू पनि रहेछ है। त्यहाँबाट उँभो चाहिँ अब माथि एउटा गुम्पा रहेछ। र तपाईँहरूलाई त्यो गुम्पा पनि देखाउने छु है। सायद first time in social media होला सायद त्यो गुम्पा है। र तपाईँहरूलाई देखाउनेवाला छु। र यो रोड अब कस्तो रहेछ, कहाँसम्म छ, अब फर्स्ट चाहिँ उता गएर आउँ होइन, त्यहाँदेखि जाउँ न त गुम्पा चाहिँ।
क्याम्प चाहिँ रहेछ।
So this is camp area है, दामी रहेछ नि त। क्याम्प एरिया चाहिँ एकदम दामी रहेछ है। भिडियोहरू गर्दा चाहिँ हुन्थ्यो कि हुन्थेन अब त्यो पनि थाहा भएन है, एकदम दामी रहेछ है। हजुर, रिब्दी बजारै छ।
यही हो, यता चाहिँ
यता त छैन।
ए यस्तै गाउँहरू मात्रै हो। ए हजुर, ए भर्याङ चाहिँ यहाँबाट उता जान्छ है। ए हजुर, यो चाहिँ जुन चाहिँ रिब्दी रहेछ, रिब्दीमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब त्यही एसएसबी क्याम्प अन्त स्कुलहरू रहेछ, सिनियर सेकेन्डरी स्कुल है। यहाँतिर चाहिँ अब पारी पारीतिर चाहिँ एकदम दामी दामी गाउँहरू रहेछ होइन। यस्तै रहेछ। यहाँनिर एउटा मोनेस्ट्री देखेको थियो, अब मोनेस्ट्रीमा जान्छौँ अन्त त्यहाँदेखि चाहिँ अब के हुन्छ के के रहेछ यहाँ मोनेस्ट्रीमा होइन। Let's see, मजाको जङ्गलहरू पनि रहेछ। ए हजुर, यहाँबाट जान्छ होला है मोनेस्ट्री चाहिँ।
ए अगाडि ए यही रहेछ त।
सो फाइनली यस्तै उस्तै रहेछ जग्गाहरू है, त्यति ठुलो बजार चाहिँ छैन रहेछ। दामी दामी सुनसान मजाको जाडो मजाको जग्गा होइन। सो अब यहाँनिर चाहिँ हामी माथि चाहिँ के देख्यो भन्दाखेरि चाहिँ एउटा अब के भन्छ मोनेस्ट्री छ कि के छ अब त्यो पनि थाहा भएन हामीलाई पनि। जुन चाहिँ अब मोनेस्ट्री हो कि के हो, अब के भन्छ माथिबाट चाहिँ उयो देख्यो नि त हामीले, के भन्ने हो कि के अब देखेको थियो माथिबाट है, त्यति साह्रो अब पारा आउँदैन है। सो let's go, अब त्यहीँ गएर हेरौँ अब के के रहेछ, अब देखाउने छु होइन। सो यहाँनिर गेट रहेछ मजाको हो। र यहाँनिर सानो माने रहेछ, यस्तो रहेछ है मजाले। ए घुमाइदिएको ठ्याक्कै मजाको रहेछ यो के अरे गुम्पा छोर्तेन खै पाउँथ्यो होला हौ, सोधेन पनि। दामी रहेछ नि त है गुम्पा। सायद this is first time होला होइन सोसियल मिडियामा यो भन्नु पनि नभएको। यहाँ जस्तो मोनेस्ट्री रहेछ मजाको है, पुरानो। यहाँभित्र चाहिँ अब लक रहेछ है, भिडियोहरू चाहिँ अब भित्र चाहिँ नगरौँ होइन, बाहिर बाहिरै मजाको। हेर्नुहोस् न अब जग्गा पनि लोकेसन चाहिँ अब कस्तो दामी छ नि त, एकदम दामी है, एकदम अलग भाइब्स। वाउ, भ्यू दामी है, लोकेसन दामी, साँच्चै एकदम दामी लाग्यो मलाई चाहिँ। अब अलिक मोनेस्ट्रीहरू चाहिँ अब राउन्ड लाउँदैछ नि त। स्कुल चाहिँ त्यहाँ माथि रहेछ है। So let's see a cinematic shots in 3, 2, 1, go! त्यस्तै रहेछ यो मोनेस्ट्रीको नाम पनि थाहा छैन, अब यहाँ बाहिर लेखेको थियो कि
लेखेको थिएन हौ।
लेखेको थिएन है।
रिब्दी मोनेस्ट्री यही होला।
ए होला है सायद रिब्दी मोनेस्ट्री। ए फाइनली तपाईँहरूले यो जुन चाहिँ अब रिब्दी मोनेस्ट्री पनि अब देखिहाल्नुभयो होइन। र तपाईँलाई भिडियो कस्तो लाग्यो है, एकदम लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला है। र यस्तै छ अब आज चाहिँ अब खास चाहिँ म किन आएको थिएँ है रिब्दी भन्दाखेरि चाहिँ अलिकति यहाँ स्कुलमा काम थियो नि त। सो स्कुलमा काम थियो है, म माथि स्कुलमा काम थियो। सो दिदीहरू चाहिँ त्यहाँ जानु भएको छ र अब यसो आउँदाखेरि होइन कहिले नआएको जग्गा यसो तपाईँहरूलाई पनि देखाउने र हामी पनि यसो घुमौँ भनेर चाहिँ अब आएको होइन। सो अब आजको भिडियो चाहिँ टुङ्ग्याउनुपर्छ होला। र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन चाहिँ जरुर दबाउनु नभुल्नु होला। र आज चाहिँ मसँग को हुनुहुन्छ भन्दाखेरि चाहिँ is my brother है।
हेलो।
रबिन होइन। So is my brother Rabin. र एकदमै अब आजको अघिको जुन चाहिँ सिनेमेटिक सर्ट्सहरू देखिहाल्नुभयो होइन, त्यो चाहिँ सबै आज यता हाम्रो क्यामेराम्यान चाहिँ यता हो है। Credits goes to him. So यति भन्दै र आजको भिडियो चाहिँ यहाँ टुङ्गाउनुपर्छ होला। So stay happy, take care and keep supporting. Bye bye.